आदरणीय दर्शकवृन्द नमस्कार। कञ्चन गाउँपालिका वडा नम्बर 1 स्थित एकतानगर टोल निर्मित डिप ट्युबवेल सिँचाइ समुद्घाटन कार्यक्रम एकता नगरमा सम्पन्न भएको छ। समुद्घाटन सत्रमा प्रमुख अतिथि राष्ट्रिय सभाका पूर्व सदस्य श्री खिमलाल भट्टराई, विशेष अतिथि कञ्चन गाउँपालिकाका उपाध्यक्ष मौसमी थापा मगर, कञ्चन गाउँपालिकाका पूर्व अध्यक्ष श्री गोकर्णबहादुर छेत्री एवं अतिथिहरू, वडा नम्बर 1 का अध्यक्ष हरिनाथ थारू, समाजसेवी भरतमणि सापकोटा, भानुभक्त भण्डारी, शिव पौडेल लगायत विभिन्न समाजसेवीको उपस्थितिमा सम्पन्न भएको छ। जसमा कार्यक्रमको अध्यक्षता सिँचाइ अभियानका अध्यक्ष श्री शङ्कर आचार्यले गर्नुभएको थियो र कार्यक्रम सञ्चालक यसै संस्थाका सल्लाहकार सदस्य कृष्ण ढुङ्गानाले गर्नुभएको थियो। यस कार्यक्रममा पीताम्बर पौडेलले सम्पूर्ण उपस्थितिलाई स्वागत मन्तव्य राख्दै 200 जनाको उपस्थितिमा सम्पन्न गरिएको थियो।
यो अघि नै पनि कुरा उठ्यो, यो डाँडामा बस्ती बसिसकेपछि हामीलाई सबैभन्दा ठुलो समस्या आफ्नो करेसाबारी पनि सिँचाइ गर्न नपाएर यतिकन सब्जी उमार्छु भन्दा पनि समस्या नै समस्या, खानेपानीकै समस्या देखिरहेको हुनाले यो चाहिँ एकदम हाम्रो सपना चाहिँ साकार भएको छ। एकदमै खुसी लागेको छ।
यस समुद्घाटन सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूले अहिलेको यो एकता नगरमा साँच्चै सिँचाइको आवश्यकता रहेको पनि पुष्टि गर्नुभएको थियो।
शङ्करजीले मलाई सर सिफारिस गरिदिनु पर्यो, सिफारिस गरिदिनु पर्यो भन्नुहुन्थ्यो जहिले पनि। यसलाई के छ त सिफारिसको लागि पहिला प्रक्रिया पुर्याउनु पर्यो नि।
यहाँ हेर्दा मरुभूमि जस्तो डाँडाकाँडा रहेको अवस्थाले आकाशे भरमा बस्नु परेको अवस्थालाई साँच्चै सिँचाइले नयाँ जीवन दिने पनि कुरा राख्नुभयो।
अनि उहाँले चाहिँ भानुभक्त भण्डारीलाई जहिले पनि बाजीले के उहाँले छिटो गर्न दिनुभयो। मैले चाहिँ प्रक्रिया अनि यहाँ प्रक्रिया के छ तपाईँलाई सिफारिस चाहियो भने, अनि प्रक्रिया त पुऱ्याएर आउनुहोस् न, सिफारिस त गरिहाल्छु नि, म त कहाँ गएछु र है। साँझ बिहान यताउता सबै हामी चाहिँ गर्छौँ।
शङ्करजीले यो कुरा उठाइराख्नुहुन्थ्यो। हामीले मान्य त्यति बेला हाम्रो अत्यन्तै यो विकासको लागि धेरै जोड दिने नेताको रूपमा हामीले चिन्दछौँ। खिमलाल भट्टराईजीसँग यो कुरा पुर्यायौँ, उहाँले यहाँ आएर हेर्नुभयो र तुरुन्तै यहाँ एउटा ड्युटी बेला आवश्यक छ भनेर जुन गर्नुभयो, म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, हामीले यहाँ अहिले हाम्रो वडा अध्यक्षजीले बाटोको कुरा गर्नुभयो, यही गजडी हुनुहुन्छ शिव पौडेल, त्यति बेला उहाँ त्यो समितिको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँले धेरै मान्छे जुटाएर डेलिगेसन जानुभयो गाउँपालिका र मलाई हेरेर त यहीँ बोल्न त।
अभिवादन, नमस्कार व्यक्त गर्दछु। आज हामी एकदमै खुसीको क्षणमा छौँ, जुन यस वडा नम्बर 1 को एकतानगरमा हाम्रो जुन सिँचाइको परियोजना चाहिँ सफल रूपमा चाहिँ हामी यहाँ उद्घाटन गर्न सफल भएका छौँ। जुन सर्वप्रथम त एकदमै यो जुन समितिले एकदमै होरात्र खटिएर यहाँको यो खेत, यहाँका जमिनमा चाहिँ सिँचाइ आवश्यक छ भन्ने उद्देश्यसहित एउटा समिति गठन गरिसकेपछि हामीले गर्नुपर्ने हाम्रो ठाउँ, हाम्रो क्षेत्र जुन आफ्नो आफ्नो ठाउँबाट नेतृत्वमा बसिसकेपछि त्यो विकासको योजनाहरू चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ, हामीले गर्नु पनि पर्छ। चाहे त्यो केन्द्रमा होस्, चाहे त्यो प्रदेशमा होस्, चाहे स्थानीय तहमा होस्, यो कञ्चन गाउँपालिकालाई विकास र समृद्धि गराउनको लागि आफ्नो तर्फबाट मुख्य भूमिका हामी चाहिँ अलि निर्वाचित, हामी एउटा जिम्मेवार व्यक्ति भइसकेपछि हामीले चाहिँ गरिरहेकै छौँ। पक्कै पनि एकदमै हाम्रो कञ्चन गाउँपालिका भनेको अलिकति स्रोत कम भएको पालिका हो, आन्तरिक स्रोत चाहिँ अलिक कमै छ। हामीले बजेटहरू चाहिँ माग गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो पूर्व सांसद गरिराख्नु भएको छ। पक्कै पनि आगामी दिनमा पनि उहाँको चाहिँ जिम्मेवारी पक्कै पनि वहन गर्दै यहाँ पहल गर्ने कुराहरू अवश्य पनि गर्नुहुनेछ। विकासको अब बाटोघाटो, त्यस्तै सामाजिक विकास, भौतिक विकास गर्नुपर्ने धेरै छ, कञ्चन गाउँपालिकामा धेरै छ। त्यसकारण पनि हाम्रो स्रोतको अभावले गर्दाखेरि धेरै गर्न सकिरहेका छैनौँ। जति हाम्रो आन्तरिक स्रोत छ जति हाम्रो केन्द्र
त्यति धेरै महत्त्वको हुँदैन, त्यसलाई नतिजा निकाल्ने कुरा त्यो महत्त्वको कुरा हो। र आज एउटा सानै कामको भए पनि त्यति धेरै ठुलो काम गरियो भन्ने कुरा त लागेको छैन, तर पनि एउटा सानो सानो यस ठाउँका लागि महत्त्वपूर्ण भए पनि, सानो सानो काम भए पनि हामीले त्यो काम सम्पन्न गरेका छौँ। त्यसो भएको हुनाले त्यसबाट निस्केको पानी पनि असाध्यै राम्रो, खान लायक पानी निस्क्यो। खाना त खाइएन, तर पनि खान लायक पानी निस्के जस्तो यसो हेर्दाखेरि एकदम कञ्चन पानी चाहिँ कञ्चन गाउँपालिकाको कञ्चन पानी निस्के जस्तो यसो देखियो। त्यसो हुँदाखेरि चाहिँ त्यो हेर्दाखेरि बडो मन प्रसन्न भयो, धेरै खुसी लागेको छ। तपाईँहरूले मेहनत गर्नुभयो, यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र अब यस कामको लागि चाहिँ धेरै एकदमै हामीलाई घचघच्याउने, एउटा घचघच्याउने मान्छे पनि चाहिँदो रहेछ। त्यो घचघच्याउने मान्छे चाहिँ यहाँ शङ्करजी हुनुभयो, शङ्कर आचार्य। मैले उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। यस ठाउँमा यो ड्युटी बेल चाहियो, बोरिङ चाहियो भनेर भनेको भनै तातेको तातै गर्ने चाहिँ उहाँ हुनुभयो। अरू पनि यस उपभोक्ता समितिमा रहनुभएका साथीहरूले पनि यहाँ आउँदाखेरि उहाँहरूले त्यो चाहिँ कुरा राखिराख्नुहुन्थ्यो र त्यो काम सम्पन्न भएको छ। अरू यस पालिकाका अध्यक्षज्यूले, अब अध्यक्ष त्यति बेला गोकर्णजी हुनुहुन्थ्यो, उहाँले पनि अब यहाँको समग्र यहाँको विद्युतीकरण, यहाँको चाहिँ सिँचाइ, यहाँका सडकहरू, यहाँको बस्ती विकास, यी सबै कुराहरूलाई एकमुष्ट रूपमा चाहिँ उहाँले स्वास्थ्यको, शिक्षाको यी सबै कुराहरूलाई सूत्रबद्ध गरेर चाहिँ एकदमै जागरुक भएर उहाँले चाहिँ अगाडि बढाउनु भएको थियो। त्यसको निरन्तरता अहिले पनि छ भन्ने मलाई लाग्छ। र त्यति बेला चाहिँ नि उहाँले जुन ढङ्गले घचघच्याउनु भयो, अघि अलिकति चाहिँ आफ्नो सम्बोधनको क्रममा पनि भन्नुभयो, र त्यो कुराले पनि हामीलाई चाहिँ यो कञ्चनमा काम गर्नका लागि प्रेरित गर्यो र हामीले धेरै काम, धेरै क्षेत्रमा हामीले काम गरेका छौँ। ती कुराहरूतर्फ म अहिले जान्न। अब यसै ठाउँमा चाहिँ म दीपक पुनलाई सम्झिन्छु। दीपक दाई अब हाम्रो बिचमा रहनु भएन, उहाँ अल्पायुमै उहाँको बसोबासीहरूले उनीहरूको समस्या पनि समाधान हुन्छ, तब मात्रै यस्ता सङ्घ संस्थाहरू भङ्ग हुन्छन्। अब चाहिँ यी सङ्घ संस्थाहरू भङ्ग गर्ने गरी सुकुम्बासीहरूको समस्या समाधान जरैदेखिबाट यसको समस्या समाधान गर्ने गरी एक पटकलाई नेपालमा कोही पनि सुकुम्बासी छैन, कोही पनि भूमिहीन छैन, सबैको अलिअलि भूमि छ, कम्तीमा घर घडेरी छ। अघि गोकर्ण सरले भन्नुभयो, गोकर्ण सरले ठिकै भन्नुभयो, यहाँ चाहिँ 100 भन्दा बढी घर चाहिँ त्यति बेला हामीले चाहिँ यहाँ बनाएका छौँ। जति बेला उहाँ अध्यक्ष हुनुहुन्थ्यो अनि यहाँ पालिकामा चाहिँ हामीले जितेका थियौँ। अहिले पनि त्यो कन्टिन्यू गरिरहनु भएको होला, तर मेरो विचारमा हामीले त्यहाँ 100 भन्दा बढी त्यति बेला चाहिँ घरहरू यहाँ बनाएको छौँ। कति जग्गामा बनाउने भन्दाखेरि कम्तीमा पनि करेसा बारी होस्, कम्तीमा पनि अलिकति तरकारी चाहिँ त्यो घरमा त्यही आफ्नै घरको वरिपरि उत्पादन हुन सकोस्, तरकारी किनेर खान नपरोस्। मेहनत गर्ने त्यो बानी भएकाहरूले त एक कट्ठा जग्गामा घर अनि आफूलाई लाग्ने चाहिँ तरकारीहरू उत्पादन गर्न सकिन्छ। त्यो हिसाबले चाहिँ नि त्यो घरको उपयोग होस्, त्यसरी चाहिँ एउटा परिवार अलिकति सन्तुष्टिको साथमा बस्न सकोस् भनेर हामीले एक कट्ठा अब दिनै छ, टुपुक्क घर मात्रै बनाउन दिएर यति थोरै एउटा घर मात्रै बनाएर त्यो अलि भएन। अब दिन छ भनेदेखि हामीले चाहिँ अब एक कट्ठा कम्तीमा पनि दिउँ, अलिकति करेसा बारीसहित हुन्छ, तरकारी उत्पादन गरेर खाने स्थिति बन्छ। त्यो परिवारलाई थोरै भए पनि सकिएन, तर थोरै भए पनि हामीले दिन सक्ने त्यस्तो दिउँ न त भनेर हामीले सल्लाह गरेर उहाँहरूले त्यो कुरा स्वीकार गर्नुभयो र उहाँहरूले चाहिँ एक कट्ठा दिएर घर बनाइदिने काम गर्नुभयो। यो चाहिँ एउटा ठुलो समस्या समाधान भयो, घर बन्यो र अलिकति भए पनि जग्गा भयो। भनिसकेपछि यस हिसाबले जाउँ, हाम्रो यो पालिकामा कोही पनि घरविहीन नहोस्।
गर्नुभएकोले दोस्रोलाई सम्मान गरिएको छ। सम्पूर्णले जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तो विकास प्रेमी हुनुहुन्छ उहाँले, अहिले अलिकति अशक्त हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। उहाँले हाम्रो अप्ठ्यारो परिस्थितिमा पनि हामी हाम्रो संस्थालाई सहयोग गर्नुभएकोले उहाँलाई फेरि पनि जोरदारसित ताली नरोकिने गरी ताली बजाइदिन हार्दिक अनुरोध गर्दछौँ।
सम्मानित कार्यक्रम पनि रहेको छ। यसै गरी हाम्रो यो सिँचाइ अभियानलाई लगभग 15 दिन जति, 15-20 दिन जति लागेको थियो। यो सिँचाइ अभियान नाला जडान अथवा नाला बिछाउने कार्यक्रम लगायत सम्पूर्णमा सहयोग भई खटिएर सहयोग गर्नुभएका बाबुराम पौडेल हुनुहुन्छ भने उहाँलाई पनि सम्मान गरेका छौँ, अथवा उहाँको कोही परिवारको कोही सदस्य हुनुहुन्छ भने पनि यहाँ आउन आग्रह गर्दछौँ।
अब यसमा यो सुकुम्बासीहरूको समस्या लाल पूर्जा दिने गरी हामीले वास्तविक सुकुम्बासीहरूलाई सामान्य दस्तुर लिएर, यो तपाईँहरूलाई सम्झना छ कि छैन, 2052 सालमा हामीले सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरेका थियौँ। त्यही हिसाबले लाल पूर्जा वितरण गर्ने हाम्रो कोसिस छ। अहिले हामीले कानुनलाई त्यसै ढङ्गले परिमार्जन गर्ने कोसिस गरिरहेका छौँ। अब त्यो समग्र कुरो बाहिर आइसकेपछि अनि त्यो जानकारी हुने नै छ। तर अहिले चाहिँ हामी लाल पूर्जा वितरण गर्ने गरी यो जनतालाई दुःख नदिने गरी, जनतालाई भार नबोकाउने गरी लाल पूर्जा दिने गरी चाहिँ यो सुकुम्बासी समस्या सम्बन्धी यो भूमि सम्बन्धी अध्यादेश जारी गरेका छौँ।
मायाको चिनो वितरण कार्यक्रम राखिएको छ। यस मायाको चिनो वितरणमा वितरण गरिदिनु हुन यस आजका कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष लगायतलाई आग्रह गर्न चाहन्छु। माया
होइन, तपाईँले आयोजकले दिने हो, मायाको चिन्ह आयोजकले दिने, म यहाँ
फेरि पनि भव्य सभ्य पार्नको लागि अत्यन्तै सौहार्दपूर्ण तरिकाले यो कार्यक्रममा साथ दिँदै आजका प्रमुख अतिथिबाट आएका आवाजहरूलाई, यहाँका विशेष समस्याहरूलाई, यहाँ भइरहेका कामहरूको बारेमा आफूले मैले भन्न चाहन्छु। हामीले विगतदेखि अहिलेसम्म काम गरेर
यसैगरी आजका प्रमुख अतिथि खिमलाल भट्टराई, विशिष्ट अतिथि मौसमी थापा मगर लगायत सम्पूर्ण अतिथिहरू, गाउँका अभिभावक, आमाबुवा तथा दाजुभाइहरू सरिक भई सिँचाइ आयोजना भइरहेको डिप ट्युबवेल रहेको स्थानमा गई रिबन काटी आजको पानी अथवा सिँचाइ समुद्घाटन सत्र सुरु गरिएको थियो।
होइन, उहाँले त्यही हो लालजीले
सबै आइसकेपछि
उता हेर्नु, यता
जहिले पनि हाँसेको आयो क्या, जहिले हाँसेको,
ल है, काटौँ।
ल ल
शुभकामना छ धेरै धेरै। एकदम यहाँको किसान दाजुभाइहरूलाई एकदम राम्रो होस्, उन्नति प्रगति होस्।
निरन्तरता बन्द नहोस्।
खोल्दैन
ल है। आदरणीय सम्मानीय व्यक्ति खिमलाल भट्टराईज्यूबाट आज समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। उहाँले पानी खोलेर आज सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण कञ्चनवासीलाई। अब सधैँ सुक्खामा परेको अवस्थालाई आजदेखि निराकरण हुने कुरा हामी सबैले जानकारी बुझिसकेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद सहित
होइन, दुईतिर जान्छ, आखिर यता आए पनि
आदरणीय दर्शकवृन्दहरू, हामी फिल्डमा पनि गएर पानीको मुहानको तेज वेग चेक गर्दैछौँ होइन।
खोल्यौ
यसरी
खोल्यौ
उहाँ खोलेको छैन होला।
ल
यसरी।
दबाउने माथि हो।
आउँदा।